नमस्ते साथीहरू, र अहिले चाहिँ म र अझ चाहिँ यहाँ माथि कमिटी हलमा प्रधान समाजको त्यो मिटिङ थियो होइन, त्यसमा आएको बेलामा चाहिँ यहाँ अझ र म चाहिँ अहिले अझको एकदमै पुरानो मिल्ने साथी चाहिँ यहीँनिर छेउमा बस्नुहुन्छ र उहाँ चाहिँ अहिले साथीलाई भेट्छु भनेर चाहिँ भन्नुभयो होइन। त्यसैले चाहिँ म अझलाई त्यहाँनिर लिएर गइरहेको छु। अझ चाहिँ त्यति यताउता हिँड्नु सक्दैन र आएको बेलामा चाहिँ भेट्नु पऱ्यो भनेर चाहिँ मलाई भनेको छ। अहिले चाहिँ म अझलाई यहाँनिर लिएर गइरहेको छु र यहाँनिर अगाडिपट्टि चाहिँ बस्नुहुन्छ अझको साथी चाहिँ। र अहिले म र अझ चाहिँ यहाँनिर गइरहेको छु। यहाँ अझ हुनुहुन्छ। ल टोक्दैन। यहाँ अगाडि घरमा चाहिँ हाम्रो अजाको एकदमै पुरानो साथी बस्नुहुन्छ र त्यहाँनिर चाहिँ अहिले म लिएर गइरहेको छु। ल ठिकै हुनुहुन्छ। र यहाँनिर चाहिँ अजाको साथी चाहिँ यहाँनिर बसिरहनु भएको रहेछ होइन। उहाँ पनि अजा पहिला अजासँगै काममा हिँड्नुहुन्थ्यो र अहिले धेरै दिन बाद चाहिँ अजाले भेट्नु आउँदाखेरि एकदमै खुसी देखिरहेको छ।
यहाँ आएको मिटिङ, समाजको मिटिङ आज बुढाबुढी नआई नहुने आउँदैन।
कहाँ के को? ए। अँ, त्यसो।
ज्यू।
मदन।
चिन्नुभयो?
चिने।
ए हजुर।
देखेँ।
ए हुन्छ, अलिकति यता। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अजाको एकदमै पुरानो साथी र पहिलासँगै
म त हिँड्नु, म त हिँड्नु।
ठिकै छ त, के खाएपछि हामी पनि त्यो नि
हिँड्नुहुन्थ्यो डुल्नुहुन्थ्यो, तर अहिले चाहिँ उहाँहरू दुईजना एकदम वृद्ध भइरहेको छ र पनि उनीहरूको
दिनभरि घरै कतै जानु मन
के हो?
साथ चाहिँ अझै पनि एकदमै ताजा छ।
लाग्दैन हो। बुढाबुढीहरूले भन्थ्यो पाखा लाग्यो भने छेउ लाग्छ, घर एक ठाउँ बस्यो भने लेउ लाग्छ भन्थ्यो त। त्यसो सम्झ्यो साँच्चै नै लेउ लाग्यो कि हो, घरमै बसिरहनु मन लाग्छ।
फर्स्ट कहाँ
जाँदैन म पनि त्यही घरमै भित्र बाहिर गऱ्यो बस्यो।
के गर्नु खोइ?
छैन मेरो त पुरै।
है।
यो एउटा छ क्या।
ए, होइन, कति बजी मिटिङ?
हजुर, अब सक्यो मिटिङ, अब सक्यो।
कति? ए।
त्यही त सक्यो, सकिन आँट्यो। अजाहरूलाई पनि बोलाउनु भएको रहेछ नि त कि त्यो अब जतिजना प्रधानको बुढो बुढो मानिसहरू छैन, उयोहरूलाई चाहिँ उयो गऱ्यो नि त आज, त्यो सम्वर्धना पत्र हुन्छ नि, त्यस्तो दिएर सम्मान जनायो नि त आज। अनि त्यसको लागि चाहिँ अजालाई पनि बोलाएको थियो, अन्त अजालाई पनि लिएर आएको नि।
अब हिँडेर जानु?
हजुर।
हिँडेर?
होइन, गाडीमा।
ए।
गाडीमा जानुहुन्छ, गाडी भनेको छ नि।
ए।
गाडीमा लाने हो।
अब चाहिँ तुऱ्यो होला है भाइ।
अब सक्यो त, अब खुवाउँदा आज खुवाउँदा सुरु हुन आँट्यो अब।
अब खाऊ।
गएँ ल ल।
के गर्नु?
ठिकै छ, जाउँ।
नजाने हुन्छ अब, हजुर हुन्छ ज्यू।
ल त्यति भेट्दै पर्छ।
के गर्छ?
हजुर, त्यो त अजाले जाउँ एकछिन भने कि अब भेट्नु मन लागेन नि त, पहिलाको साथी हो।
होइन हो।
कहिले आउँछ?
हजुर, फेरि आउनु बेला भनेको बेला फेरि निस्किनु पाउँदैन घरबाट हो, अब बुढाबुढी भयो सक्दैन हो, त्यही कारण यहाँ।
आउँछ त हिँड्छ नि।
हजुर।
मेरो पनि।
हुँदैन है हिँड्नु है। ए हजुर हुन्छ, बस्नुहोस् ल।
हुन्छ।
ल एकछिन अजार लिएर आएको नि त।
हुन्छ।
हुन्छ।
को बत्तिस।
कसको?
राइटर तल छेत्री क्या।
उसको छोरा?
हजुर, उसको राइटरको दाजुको छोरा।
कान्छा।
कान्छाको दाजुको।
ए साइलाको छोरा।
साइलाको छोरा।
आम्मा हो, अस्ति।
हजुर।
ठिकै छ।
हजुर।
ल के भने कहाँबाट, बारीबाट?
उयो झ्यार फाँदेको साँपहरू आउँछ भनेर।
यहाँ आएको त मिटिङमा त।
हजुर।
यहाँ पनि भेटौँ।
अस्ति अजा पनि आउनुभएको थियो यहाँ अजा। उल्टा आप्पाले भेट्नु जाने हो, आप्पालाई भेट्नु आउँछ अजा त।
लु गएँ ल।
हुन्छ।
हुन्छ बस्नुहोस्। र साथीहरू, अहिले चाहिँ हामी फर्किरहेको छु होइन।
त्यो खानु
साथी भन्ने चाहिँ चिज चाहिँ यस्तो रहेछ, अस्ति साथी भन्ने चिज चाहिँ जति पुरानो त्यति राम्रो भन्छ होइन। त्यसैले हेर्नुहोस् त, ती वृद्ध हाम्रो अजा भइसकेर पनि अझै साथीलाई चाहिँ अब बिर्सेको चाहिँ छैन। र भर्खर उहाँले नै रिक्वेस्ट गरेर चाहिँ मैले लगेर भेटेर ल्याएँ होइन। एकदमै खुसी भयो दुईजना। उहाँ त झन्डै रुनु पनि भयो होइन, दुईजनाको अब कति वर्ष बाद भेट हुनुभएको। र आफूलाई पनि अब एकदम बुढाबुढी भइसक्यो होइन दुईजनाहरू। अब पहिला पो अब अलिक जवानी थियो र यसो खुट्टा हात खुट्टा सबै लाग्थ्यो र अब उहाँले भेटिरहनु हुन्थ्यो, तर अहिले चाहिँ अब निकै वर्ष बाद भेटेर दुईजना एकदमै खुसी भयो।
साइलाको छोरा।
र साथीहरू, र यो भ्लग कस्तो लाग्यो? हाम्रो अझ अब फेरि त्यहीँ मिटिङमा लिएर गइरहेको छु र हेर्दै गर्नुहोस् होला यो भ्लगलाई।